नमस्कार। देश यतिखेर स्थानीय तहको उपनिर्वाचनमा होमिएको छ। सबै स्थापित राजनीतिक दलहरू पुनः जनताको आँखामा छारो हाल्दै निर्वाचन आफ्नो पक्षमा पार्नका लागि तल्लीन छन्। तर यहाँहरू सबैलाई थाहा छ, हामी यिनै राजनीतिक दलहरूको जो सरकार सञ्चालन प्रक्रियामा पनि रहेका छन्, यिनीहरूकै राजनीतिक प्रतिशोध विरुद्ध पनि खबरदारी गरिरहेका छौँ। सँगसँगै तमाम सहकारी पीडितको बचत फिर्ताको सुनिश्चितता, वास्तविक सहकारी ठगीलाई कारबाहीको दायरामा ल्याउन तथा अर्थतन्त्रको तेस्रो खम्बा भनिएको सहकारी क्षेत्रलाई नियमन गर्नका लागि सरकारलाई निरन्तर खबरदारी पनि गरिरहेका छौँ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्थानीय तहको उपनिर्वाचनमा होमिएको छ। सुशासनको परिकल्पनासहित व्यतिथि र भ्रष्टाचार विरुद्ध खरो रूपमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक उम्मेद्वारहरू स्थानीय तहको भ्रष्टाचार विरुद्ध लड्न र सबल स्थानीय सरकार सञ्चालनको परिकल्पना पूरा गर्नका लागि उपनिर्वाचनमा खडा भएका छन्। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वर्षौंदेखि हालीमुहाली गरिरहेका यी राजनीतिक दलहरूको गालामा दह्रो झापड हान्दै सुध्रिनकै लागि खबरदारी गर्न भए पनि।